हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. आज हामी भेज मोमोको परिकार घरमै बनाएर सानोतिनो मोमो पार्टी गरेका थियौँ। यो मोमो पार्टीको लागि यहाँ बहिनीहरू आउनु भएको थियो र मोमो बनाउनको लागि उहाँहरूले हामीलाई धेरै नै सहयोग गर्नुभयो। त्यसको लागि यो बहिनीहरूलाई धेरै धेरै धन्यवाद। यदि हाम्रो यो मोमोको रेसिपी र हाम्रो यो सानोतिनो मोमोको पार्टी हजुरहरूलाई राम्रो लाग्यो भने प्लिज लाइक गर्नुहोला अनि कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँ मोमो बनाउनुको लागि यो नानीहरूले हामीले यहाँ मोमो बनाउन सुरु गरिरहेछौँ।
सिस्टर, नयाँ स्टाइलको कपाल।
कसको?
अब भिडियो हेर्दै जानुहोला।
अलिअलि हात काट्देऊ न।
काट्दै साँच्ची
नक्कले तिम्रो बाबाले बोलाऊ।
बाबाले त्यही छ।
बोलाइहाल्छु नि, त्यही छ भनेर त सजिलो नि।
आज तिमीहरूलाई फ्री दिनुभयो है बाबाले।
होइन पो।
अनि चाहिँ बसिरहेछ, खेलिरहेछ अनि फ्री छैन त।
ऊ त्यो आज मोमो खानुपर्छ भनेर सरिनालाई त्यस्तो भनेछ अनि बाहिर निस्किन दिएको के।
हो भने
ए आमा, नत्र बाहिर पनि निस्किन दिनुहुन्न?
जेलमा ढोक थुनेर राख्छ है।
आमै, छोडेर बस्ने हो?
त्यसैले त सरिना फर्स्ट फर्स्ट आउँछ।
सुतेर सुतेर मात्र बस्ने कि सुतेर?
ओ my God, आज जाऊ न त सुत्न तिमी।
हो भने सुतेर आउन एकछिन, एक घन्टा सुतेर आउनु मिलेर पाइहाल्छ नि।
आज किन नसुत्या त?
जाऊ जाऊ, एक घन्टा ठ्याक्क।
आमे सरिनाले जाऊ भन्नु न त।
अनि तँलाई काम गर्नुपर्छ नि त नि,
सरिनाले त काम गरिरहेछ।
सरिना, यहाँ मोमो नबनाएपछि त तिमीले खान पाउँछ?
तिमीले काम गर्छ त। नभए चिना कसलाई पनि खाना पाउँदैन।
ल हुन्छ।
दिदीले त कति काम गर्नुभएको छ अनि।
खन्जुवाहरू। यो अघिदेखि झन् मोमो बनाउनु 12 बजी होला, 12 बजी होला मलाई भन्न यो अघिदेखि।
यो मैले भाँडा पनि माझेर
यसरी पो भने त।
भोकै जाँदा हल्ला गरेर आउँछु भन्छ।
उनीहरूले नि आएर भुइँ मुछ्नु पर्ने तल मुछ मुछ भने।
हाई छैन, हाई सोनु।
अनि सरिताले पनि गर्नु।
हामी के थाहा यो त हे जाउँ न 12 बजी होला, जाउँ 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 भनिरहेको के।
मैले भन्यो, मैले तँलाई भनेको छु।
तँले त भनेन, तँले चाहिँ भनेन, यसरी नि छोरीले चाहिँ भने अब त्यो खाना नभएको खान्छु भनेपछि
ए त।
यहाँनिर बन्दा र सोयाबिन चप गरेर मसिनो पारेर राखेका छौँ र अनि त्यसपछि स्वादअनुसार नुन राखेँ। यहाँ मस्यौरालाई सानो सानो टुक्रा पारेर राखेका छौँ। बन्दालाई पनि सानो सानो टुक्रामा काटेका छौँ। यहाँनिर मोमोको सानो सानो रोटी पनि बेलेर राखिसक्यौँ। यहाँनिर मैले बेसार पनि राखिसकेको रहेछु। यहाँनिर चपिङ गरेको मसिनो पारेको प्याज रहेछ। त्यसपछि अदुवा लसुनको पेस्ट, अनि अदुवा लसुनको पेस्ट पछि मैले यहाँनिर गरम मसला राखेँ। गरम मसला स्वाद मिठो हुन्छ, त्यसैले मैले गरम मसला राखेँ। त्यसपछि मैले यहाँनिर मोमो मसला पनि राख्छु। अब यहाँनिर मैले मोमो मसला राखेँ। अब सबै मसलाहरू राखेर अब यो किमालाई, यो भेज किमालाई हातले मोलेर मिक्स गर्छौँ र अब मोमो बनाउँछौँ।
पिज्जा पिज्जा खाने रेसिपी
हाम्रो मोमो स्टिम गरेर हामीले अब सर्भ गर्दैछु। यो स्टिम मोमो हो। स्टिम गरेको क्लिप हामीले एड गर्न सकिएन। यहाँनिर स्टिम मोमो अनि जतिजना छ सबैको प्लेटमा भाग लाएर अनि माथिबाट झोल जुन सुप छ त्यो सुप राखेर टमाटरको सुप र मोमो सबैजना खान्छौँ।
तपाईँ बराबर के 3 नम्बर।
रेणुले खाँदो रहेछ, त्यस्तो गरेर खाने। रेणुले हाल्यो, सिस्टरलाई हाल्यो।
सिस्टरको मुनि कति धेरै छ।
एकछिन सेलाउ तातो छ कि।
खान सक्दैन यसरी खायो भने। हुन्छ।
यसले खाँदो रहेछ त मोमो त।
म यताबाट
सुनितालाई डेन्जर रहेछ।
हो, यहाँबाट राम्रो आउँदो रहेछ क्या।
ए
मेरो टाउको दुख्यो।
पिरोले गर्दाखेरि सातो भयो।
मात्रै भएन त।